काठमाडौँमा सवारी चाप कम गर्न 17 वर्षअघि सुरु भएको तिलगंगा तामागंगा सडक तथा सुरुङ मार्ग रोक्न ठेक्का सूचीमा परेको छ। यसलाई तोड्ने प्रक्रिया सुरु भएको छ। चाबहिल र गौशाला क्षेत्रको जाम व्यवस्थापनका लागि सुरु भएको यो आयोजना युनेस्को असहमति, सरकारी निकायको ढिला सुस्ती र समन्वय अभावका कारण अल्पत्र परेको हो। निर्माण व्यवसायी र सरकारी निकाय बीचको विवाद र विभिन्न अवरोधका कारण सुरुङ मार्गको काम अघि बढ्न नसकेको हो।
काठमाडौँमा सवारी चाप कम गर्न 17 वर्ष अघि कल्पना गरिएको तिलगंगा तामागंगा सडक तथा सुरुङ मार्ग आयोजना अहिले रुग्ण ठेक्काको सूचीमा परेको छ र तोड्ने प्रक्रिया सुरु भएको छ। चाबहिल र गौशाला क्षेत्रको जाम व्यवस्थापनका लागि आर्थिक वर्ष 2066-67मा करिब 18 करोड लागतमा ठेक्का सम्झौता भएको यो आयोजना सरकारी निकायको ढिलासुस्ती र समन्वय अभावका कारण अलपत्र परेको हो। यो सडक आयोजनाको ठेक्का सम्झौता अघि बढाउन अनुमति दिने तत्कालीन सचिव तुलसी सिटौलाले सुरुमा पशुपति क्षेत्र विकास कोषसँग सहमति लिएर 420 मिटर लम्बाइको कट एन्ड कभर टनेल निर्माण गर्ने योजना बनाएको बताउँछन्। टनेलमाथि माटो राखेर रुख रोप्ने राम्रो योजना भए पनि युनेस्कोलाई मनाउन नसक्दा र पशुपति विकास कोषले असहयोग गर्दा अलपत्र परेको उनको भनाइ छ।
त्यो सुरुङमाथि 6 मिटर माटो राखेर अनि रुख लाउने भनेपछि हामीले जतिसुकै ठुलो अहिले भएको ठुलो रुख पनि लगाउन सकिने गरी सम्बन्धित विज्ञहरू सबै राखेर त्यसको सहजीकरण गरिएको थियो। अन्तिममा आएर हामीले युनेस्कोलाई क्लियर गर्न सकेनौँ। अलिकति तल केही छलफल चाहिँ कस्तो पनि भएको छ अनौपचारिक भनेदेखि होइन, युनेस्कोले हेर्दा हेर्दै यो बनाउन चाहिँ 6 महिनाको समय लाग्छ, बनाइदिउँ र जस्ताको तस्तै बनाइदिउँ, त्यसपछि त उसले हेरेर अनि यसलाई त स्वीकृति दिन बाध्य हुन्छ भन्दाखेरि पशु क्षेत्र विकास कोषले अलि असहजता महसुस गरेपछि हुनसक्छ त्यसलाई अनि कहीँ उपयुक्त समय आउँछ कि भनेर पर्खेको हुनसक्छ, तर पनि ढिला भइसकेको छ।
आयोजनामा काम गर्ने वातावरण बनाउन नसकेको सडक डिभिजन काठमाडौँले अहिले ठेक्का तोड्ने सूचना निकालेको हो। वर्षौंदेखि काम नगरेको आरोप लगाउँदै आएको सडक डिभिजनका अधिकारीहरू व्यवसायीको दाबी पुगे सुविस्ताका आधारमा ठेक्का तोडिने जवाफ दिन्छन्।
66-67 सालमै त्यो ठेक्कालाई युनेस्कोले काम गर्न दिएन अथवा पशुपति विकास कोषले काम गर्न दिएन भनेको अवस्था थियो भने तत्कालीन अवस्थामा उहाँले चाहिँ ब्रिच अफ कन्ट्र्याक्ट दुवै तर्फबाट हुन्छ, हाम्रो तर्फबाट पनि हुन्छ र कन्ट्र्याक्टको तर्फबाट पनि पाउँछ। मैले साइड गर्न पाइनँ, मैले साइड नपाएको हुनाले चाहिँ म एकतर्फी रूपमा ठेक्का तोड्न सक्छु, किनभने कार्यालयले मलाई साइड दिन सकेन भनेर कन्ट्र्याक्टको डकुमेन्टमा त्यो व्यवस्था छ।
निर्माण व्यवसायीले भने सरकारको लापरवाहीको पराकाष्ठा भएको आरोप लगाएका छन्। निर्माण व्यवसायी ग्याल्जे शेर्पाले वर्षौंदेखि आयोजनामा काम गर्ने वातावरण नबनाइएको दावी गरे। सरकारी निकायले ठेक्का फरफारक गर्न समेत आलटाल गरेको उनको आरोप छ।
ठेक्का भइसकेपछि जब हामी एग्रिमेन्ट गरेर हामी फिल्डमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ पुरातत्व विभागले त्यो काम रोक्यो। पुरातत्व विभागले रोक्यो, धेरै हामीले पहल गऱ्यौँ। साथै उतापट्टि त्यहाँ चाहिँ एयरपोर्टको आर्मीहरूले पनि केही जग्गाहरू दिनुपर्ने भएको हुँदा त्यो दिनुपर्ने जग्गा आर्मी प्लस चाहिँ पुरातत्व विभागले रोकेपछि हामीले चाहिँ सडक विभाग डिभिजन कार्यालय त्यो बेला चाहिँ सानो गौचरण थियो। सानो गौचरणमा हामीले चाहिँ अर्ली चाहिँ इन्फर्महरू गऱ्यो। इन्फर्म गरेपछि त्यो ठेक्का उहाँले धेरै पहल गर्यो र त्यसलाई टुङ्ग्याउने त्यसलाई गराउने भनेर चाहिँ उहाँहरूले पहल गरेर पहल गरेपछि नभइसकेपछि त्यो ठेक्का त्यत्तिकै टुङ्गियो, रोकियो।
नेपाली प्राविधिकबाट पहिलो पटक बन्ने भनिएको यो सुरुङ मार्ग तिलगंगाबाट मृगस्थली छेडेर सोझै गुह्येश्वरी पूर्वको बागमती करिडोर पुर्याउने योजना हो। यसको लम्बाइ 400 मिटर, चौडाइ 10 मिटर र उचाइ 6 मिटर हुनुका साथै यो 2 लेनको हुनेछ। यो सुरुङ मार्गबाट तिलगंगाबाट 2600 मिटर हिँडेर पुगिने जोरपाटीको यात्रा 600 मिटरको मात्र हुनेछ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरोको रिपोर्ट।